सम्पूर्णमा नमस्कार, म अमल खड्का, त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खु। आजको यस भिडियोमा त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय बल्खुले सञ्चालन गर्ने 4 वर्ष स्नातक तह बीएड दोस्रो वर्ष 2082 को नियमित तर्फको रिटोलिङको नतिजा सम्बन्धी जानकारी दिन गइरहेका छौँ। जुन 4 वर्षे स्नातक तह बीएड दोस्रो वर्षको नियमित तर्फको जुन 2082 को परीक्षा 2082 साल पुसको 17 गतेदेखि माघको 2 गतेसम्म सञ्चालन भएको थियो भने त्यसको 3 महिनाभित्र त्यसको नतिजा पनि प्रकाशन भएको थियो। सोही नतिजामा चाहिँ विद्यार्थीहरूले कतिपय परीक्षार्थीहरूको चाहिँ चित्त नबुझेर उहाँहरूले चाहिँ पुनर्योगको परीक्षा नतिजा पुनर्योगको लागि उहाँहरूले परीक्षा नियन्त्रण कार्यालयमा निवेदन दिनुभएको थियो। सोही निवेदन उप कारबाही हुँदा अथवा अनलाइन मार्फत उहाँहरूले चाहिँ रिटोलिङको लागि निवेदन दिनुभएको थियो। सोही निवेदन उप कारबाही हुँदा केही परीक्षार्थीहरूको नतिजामा चाहिँ सकारात्मक चेन्जेस आएको हुनाले सोही सकारात्मक चेन्जेस आएका परीक्षार्थीहरूको नतिजा चाहिँ हामी प्रकाशन गर्न गइरहेका छौँ। तर धेरैजना विद्यार्थीहरूले पुनर्योगको लागि निवेदन दिए तापनि अथवा अनलाइनबाट रिटोलिङ एप्लाई गरे तापनि जो जो परीक्षार्थीहरूको चाहिँ नतिजामा चाहिँ सकारात्मक चेन्जेस आएको छ सोही परीक्षार्थीहरूको मात्र हामीले नतिजा प्रकाशन गरेका छौँ। यो नतिजा प्रकाशन भनेको हाम्रो 2/12 भएको छ, हिजो भएको थियो। सोही अनुसार चाहिँ आज हामीले यसलाई पब्लिस गरेका छौँ है। अब यसलाई हेर्नको लागि हाम्रो तीनवटा वेबबाट हेर्न सकिन्छ। एउटा भनेको त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयको आधिकारिक वेबसाइट छ, त्यसबाट हेर्न सकिन्छ। अर्को भनेको परीक्षा नियन्त्रण कार्यालयको आधिकारिक युट्युब च्यानल छ र अर्को आधिकारिक फेसबुक पेज रहेको छ। सो तीनवटा वेबबाट हजुरले हेर्न सक्नुहुनेछ है। अब त्यो हेर्नको लागि तपाईँहरूको मोबाइल ल्यापटप के छ, अब त्यसको उनीहरू कुनै एउटा ब्राउजरमा जानु होला, जस्तै मोजिला क्रोम के के छ है। अब त्यसमा ब्राउजरमा गएर हजुरले के गर्नु होला भने हाम्रो परीक्षा नियन्त्रण कार्यालयको आधिकारिक वेबसाइट खोल्नु होला, exam.tu.edu.np search बारमा गएर टाइप गरेर इन्टर गरिसकेपछि परीक्षा नियन्त्रण कार्यालय के खुल्छ, वेबसाइट खुल्छ। वेबसाइट खुलिसकेपछि यहाँनिर यसरी क्रस गर्नु होला। क्रस गरिसकेपछि यहाँनिर नोटिसमा जानु होला। जब हजुरले नोटिसमा जानुहुन्छ अनि यस्तो स्क्रिन देखाउँछ, बिस्तारै हजुरले स्क्रोल डाउन गर्नु होला। स्क्रोल डाउन गरिसकेपछि यहाँनिर हजुरले यहाँनिर सिलेक्ट गर्नु होला। सिलेक्टमा चाहिँ रिटोलिङ रिजल्ट भनेर सिलेक्ट गरेर सर्च गर्नुहोस्। जब हजुरले रिटोलिङ रिजल्ट भनेर सर्च गर्नुहुन्छ अनि यहाँ तलपट्टि देखिन्छ retooling result 4 year BEd second year regular 2082 भनेर छ। यसमा हजुरले क्लिक गर्नुपर्नेछ। यसमा क्लिक गरिसकेपछि तल डाउनलोड भन्ने अप्सनमा जानु होला। जब हजुर डाउनलोड भन्ने अप्सनमा जानुहुन्छ यहाँनिर हेर्न सक्नुहुनेछ office of the controller of examination 4 year bachelor degree BEd second year 2082 को रिटोलिङ रिजल्ट भनेर छ। यहाँनिर हेर्न सक्नुहुन्छ। जस्तै यो 900 130 104 भनेको इङ्ग्लिस 422मा 25 आएर चेन्ज भयो, कुरो बुझ्नुभयो। त्यसै गरी अब अगाडि केही आएको थियो होला, त्यसमा समथिङ चेन्ज भयो, त्यही भएर चेन्ज आएको रिजल्ट छ। यो 77 नौ, यसको 14 क्याम्पसको 77 नम्बर छ, यसको चाहिँ 30 आएर चेन्जेस आयो है। सबै विद्यार्थी पास हुनुपर्छ भन्ने पनि होइन, कोही विद्यार्थी पासै भएर पनि थोरै मार्क्स आएर पनि रिटोलिङ दिन सक्नुहुन्छ। उहाँमा यदि हामीले यहाँनिर चाहिँ हामीले यहाँ पब्लिस गरेको रिजल्ट छ यहाँ रिटोलिङको यति रोल नम्बर भएका परीक्षार्थीहरूको है, यति यति रोल नम्बर भएका परीक्षार्थीहरूको यो सब्जेक्टमा चाहिँ कुरो बुझ्नुभयो। यहाँ त योभन्दा तल यो रोल नम्बर भयो, यो रोल नम्बर भएका यो सब्जेक्टमा रिटोलिङ दिएका परीक्षार्थीहरूको यो मार्क्स चाहिँ चेन्ज भएर आएको मार्क्स चाहिँ रहेको छ। हजुरले एक एक गरी पनि हेर्न सक्नुहुनेछ। यहाँ हेर्नु होला, यसरी एक एक गरेर हेर्दै जानुभयो भने यहाँ तल पनि राखिदिएका छौँ, हजुरले हेर्न सक्नुहुनेछ है। यो भनेको हाम्रो आधिकारिक वेबसाइट भयो। त्यसै गरी अर्को भनेको हजुरले आफ्नो के गर्नु होला, हजुरले आफ्नो युट्युबमा मोबाइलमा भएको युट्युब खोल्नुहोस्। अर्को भनेको हाम्रो युट्युबबाट पनि आधिकारिक युट्युब च्यानलबाट पनि हेर्न सकिनेछ। त्यसको लागि अनि यतापट्टि गएर युट्युब एप्लिकेसन खोल्नु होला। युट्युब एप्लिकेसन खोलिसकेपछि युट्युबको सर्च बारमा जानुहोस्, त्यहाँ गएर OCOE-AK type गर्नुहोस् है। OCOE-AK type search गरेर के अरे टाइप गरेर सर्च गरेपछि यसरी TU office of the controller of examination देखिन्छ, परीक्षा नियन्त्रण कार्यालय भने त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ हजुरको सब्सक्राइब भन्ने आउला, सब्सक्राइबमा क्लिक गरेर हजुरले सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसकेपछि त्यसको भित्र भएको अल भन्ने अप्सन चाहिँ सिलेक्ट गरेर राख्नुहोला। किनभने सब्सक्राइब गर्नुको अर्थ के हो भने हामीले कुन परीक्षा नियन्त्रण कार्यालयले कुनै पनि सूचना पब्लिस गर्दा बित्तिकै हामीले त्यसको भिडियो बनाएर हामीले त्यसको व्याख्या गरेर अपलोड गर्ने गर्छौँ। हामी भनेको परीक्षा नियन्त्रण कार्यालयबाट नै हुन्छ। हामीले यो अपलोड गर्दाखेरि हजुरको मोबाइलमा चाहिँ नोटिफिकेसन जान्छ र जसको कारणले गर्दा परीक्षा नियन्त्रण कार्यालयले कुनै पनि परीक्षा रिलेटेड सूचनाहरू निकाल्दा बित्तिकै हजुरकोमा जाने गर्दछ। र अर्को भनेको भित्र भनेको अल भन्ने अप्सन सिलेक्ट गर्नुहोला भनेको छ। अल भन्ने अप्सन चाहिँ किन सिलेक्ट गर्नुहोला भने हामीले कुनै पनि परीक्षा नियन्त्रण कार्यालयले जस्तै नतिजा सम्बन्धी, रिजल्ट के हाम्रो के भन्छ परीक्षा सम्बन्धी, रुटिन सम्बन्धी, परीक्षा केन्द्र सम्बन्धी विभिन्न खाले सूचनाको निकाल्ने गर्दा त्यो सोही सूचनाको भिडियो बनाएर हामीले अपलोड गर्दा बित्तिकै हजुरको मोबाइलमा चाहिँ अटो नोटिफिकेसन जाओस् भनेर चाहिँ हामीले त्यो अल भन्ने अप्सन सेलेक्ट गरिदिनु होला भनेका छौँ। त्यसै गरी तलपट्टि रहेको चाहिँ यहाँनिर चारवटा अप्सन छ, हेर्नुहोस् त। हाम्रो च्यानलमा क्लिक गर्दा बित्तिकै home, videos, playlist and post भन्ने छ। हजुरले यहाँनिर गएर भिडियोज भन्ने अप्सनमा जानु होला। भिडियोज भन्ने अप्सनमा गएर यहाँनिर तलपट्टि लेटेस्ट, पपुलर एन्ड ओल्डेस्ट भन्ने छ। हजुरले लेटेस्ट भन्ने अप्सन चाहिँ सिलेक्ट गरेर राख्नु होला, किनभने लेटेस्ट भन्ने अप्सन सिलेक्ट गर्नुभयो भने हामीले चाहिँ इमिडिएट भर्खरै अपलोड गरेको भिडियो चाहिँ हजुरहरूको फर्स्टमा देखिनेछ। सोही अनुसार हजुरलाई इन्फर्मेसन पाउनु इजी हुनेछ है। हामीले सबै प्रत्येक दिनका इन्फर्मेसनहरू यता बनाएर राखेका छौँ, हजुरले हेर्न सक्नुहुन्छ। र अर्को विद्यार्थी तथा विद्यार्थीहरूको लागि अथवा क्याम्पसको लागि पनि एकदमै चाहिने भिडियो भनेको हाम्रो तलतिर छ, हामीले प्रत्येक भिडियोमा भनेका छौँ। सोही अनुसार चाहिँ हजुरले त्यो भिडियो हेरेर घरमै बसेर पनि एक्जाम फारम, रिटोल्डिङ, रजिस्ट्रेसन सबै घरमै बसेर गर्न सक्नुहुन्छ। हजुर चाहिँ परीक्षा नियन्त्रण कार्यालयमा आएर भिजिट गर्नुपर्ने आवश्यकता देखिन्न है। अब त्यसको लागि हामी हजुरलाई सुरुमा देखाउनेछौँ। यहाँ हेर्नु होला, यहाँनिर हेर्नुहोस्, यहाँनिर सुरुमै छ how to create an के, यहाँनिर हजुरलाई मैले यहाँनिर हाइलाइट गरिदिन्छु। यहाँनिर हेर्नु होला हजुरले, सरी फर्किनु है, म हजुरलाई देखाउने नै छु। यहाँनिर हेर्नु होला, how to create online student portal भन्ने छ। यहाँनिर हेर्नुहोस्, यो how to create an online student portal login भने जुन त्यो परीक्षा नियन्त्रण कार्यालयले सञ्चालनमा ल्याएको जुन स्टुडेन्टको लागि अनलाइन पोर्टल छ, त्यो पोर्टलको लागि लगइन कसरी बनाउने भन्ने कुराको हजुरले यो भिडियो हेरेर चाहिँ हजुरले विद्यार्थीलाई चाहिँ कसरी लगइन पोर्टल बनाउने भन्ने कुरा चाहिँ हजुरले लगइन पोर्टल बनाएर हजुरले युजर नेम र पासवर्ड चाहिँ कसरी पाउनुहुन्छ भन्ने कुराको चाहिँ यो भिडियो हेर्नुभयो भने हजुरले आफ्नै घरमै बसेर आफ्नो पोर्टल लगइन बनाउन सक्नुहुन्छ। अब त्यसै गरी अर्को रहेको छ टियु अनलाइन रिटोल्डिङ भन्ने छ। पहिला पहिला के हुन्थ्यो भने परीक्षा नियन्त्रण कार्यालयमा आएर चाहिँ चित्त नबुझेको खण्डमा नतिजाको लागि मेरो चित्त बुझेन भनेर हजुरले रिटोल्डिङको लागि दिने गर्नुहुन्थ्यो। तर अहिले चाहिँ हामीले त्यो सबै कुराहरू चाहिँ बन्देज गरेका छौँ। यदि हजुरलाई कुनै पनि नतिजामा चित्त बुझेन भने हजुरले आफ्नै घरमा बसेर यसरी अगाडिको छ यो भिडियो जुन हाइलाइट गरेका छौँ, यो भिडियोबाट हजुरले लगइन बनाउने, लगइन बनाइसकेपछि अनि हजुरले घरबाट चाहिँ यो भिडियो हेरेर रिटोल्डिङ दिन सक्नुहुन्छ। रिटोल्डिङ दिँदाखेरि अहिलेको अवस्था अनुसार एउटा सब्जेक्टको 500 रुपियाँ पर्छ। सोही अनुसार चाहिँ हजुरले दुईवटा दिनुभयो भने 1000, तिनवटा दिनुभयो भने 1500, त्यही अनुसार हजुरले अनलाइन नै पेमेन्ट गर्नुपर्ने हुन्छ। कुरो बुझ्नुभयो? सर्वप्रथम हजुरले चाहिँ यो भिडियो हेरेर अनलाइन पोर्टल बनाउने, अनि अनलाइन पोर्टल बनाइसकेपछि यो भिडियो हेरेर चाहिँ हजुरले के गर्न सक्नुहुन्छ, यसलाई रिटोल्डिङको लागि हजुरले आवेदन दिन सक्नुहुन्छ। अब त्यसै गरी एकदमै चाहिने इन्फर्मेटिभ भिडियो भनेको अर्को यहाँ तलपट्टि चाहिँ हेर्नु त, म अर्को पनि हाइलाइट गरिदिन्छु हजुरलाई। सरी है, यहाँनिर अलिक भएन, यहाँनिर हजुरले म हाइलाइट गरिदिन्छु। यो भिडियो हेरेर हजुरले के गर्न सक्नुहुन्छ भने TU online exam form by student campus and OCBI भनेर यो भिडियो हेरेर यदि तपाईँले लगइन बनाएको खण्डमा लगइन हजुरले युजर नेम र पासवर्ड पाउनुभयो त्यो स्टुडेन्ट पोर्टलको भने, त्यो पाइसकेपछि हजुरले घरमै बसेर परीक्षार्थीहरूले चाहिँ अनलाइन परीक्षाको फारम पनि भर्न सक्नुहुनेछ। किनभने त्यो फारम चाहिँ यदि क्याम्पसले भरिदिँदाखेरि त हजारौँ विद्यार्थीहरूको भरिदिनु पर्ने हुन्छ, त्यसैले सब्जेक्टहरू मिस्टेक पर्न सक्छ, मेजर माइनर फरक पर्न सक्छ, तपाईँको अप्सनल सब्जेक्टहरू, इलेक्टिक सब्जेक्टहरू चाहिँ फरक फरक परिदिन सक्छ, जसले गर्दा चाहिँ तपाईँको भोलि नतिजामा समस्या हुनसक्छ। तपाईँले पढेको एउटा सब्जेक्ट चाहिँ फारम अर्कोमा आउन सक्छ, जसले गर्दा चाहिँ तपाईँको भोलि नतिजामा समेत असर देखिने हुन्छ। र नतिजामा मात्र होइन, भोलि तपाईँले टास्किप पनि इस्यु गरेर लिँदाखेरि पनि तपाईँको टास्किपमा चाहिँ समस्या देखिन्छ। सो हजुरले घरबाटै अनलाइन आवेदन फारम, परीक्षाको आवेदन फारम भर्नुभयो भने एकदमै सहज हुने गर्दछ। हजुरले यो भिडियो हेरेर घरबाटै अनलाइन परीक्षाको फारम भर्न सक्नुहुन्छ। अब त्यसै गरी अर्को तलपट्टि एकदम एकदम चाहिने इन्फर्मेटिभ भिडियो रहेछ, अर्को पनि मैले हाइलाइट गरिदिएको छु। यहाँनिर चाहिँ online TU registration by student campus and OCB भन्ने छ। यो भिडियो हेरेर तपाईँले विद्यार्थीले घरमै बसेर चाहिँ आफ्नो रजिस्ट्रेसन डिटेल भरेर चाहिँ सोही अनुसार चाहिँ आफ्नो रजिस्ट्रेसन कार्ड चाहिँ जेनेरेट गर्न सकिन्छ। यसको लागि चाहिँ हजुरले के गर्नु पर्यो भने आफ्नो क्लियर प्लस टूको अथवा एसएलसीको नागरिकतामा के छ त्यो कुरा चाहिँ एकदमै क्लियर हजुरले उल्लेख गर्नुपर्ने हुन्छ। त्यो एसएलसीको डकुमेन्टको आधारमा अथवा प्लस टूको डकुमेन्टको आधारमा चाहिँ हाम्रो रजिस्ट्रेसन हुने गर्दछ, किनभने ब्याचलरको लागि न्यूनतम शैक्षिक योग्यता भनेको प्लस टू हो है, कुरो बुझ्नुहोस्। अब त्यसको लागि चाहिँ हामीले त्यो डकुमेन्टको आधारमा रजिस्ट्रेसन गरिदिनु पर्ने हुन्छ। तर हाम्रो चाहिँ क्याम्पसहरूलाई चाहिँ हजारौँ विद्यार्थीको रजिस्ट्रेसन गरिदिनु पर्ने हुनाले कसैको नामको नवीन जस्तै एनएबिआइएन लेख्दैला अथवा सङ्गीता सङ्गीत सङ्गीता यस्तो हुनसक्छ नि त होइन, जस्तै राम रमा भने जस्तो, त्यसरी स्पेलिङ गलत परिदिन सक्छ, अथवा प्यारेन्ट्सको स्पेलिङ गलत पर्दैला, डेट अफ बर्थ फरक पर्दैला, अन्य डिटेलहरू चाहिँ गलत नजाओस् भन्ने धारणाले हामीले यो भिडियो बनाएर राखिदिएका छौँ। सो र यो पोर्टल पनि सञ्चालनमा ल्याएका छौँ। सोही अनुसार हजुरले चाहिँ क्याम्पसले भर्ना डिटेल हाल्छ। क्याम्पसले भर्ना डिटेल हालिसकेपछि हजुरकोमा इमेल जान्छ। इमेल गइसकेपछि इमेलमा चाहिँ युजर नेम र पासवर्ड जान्छ। सोही युजर नेम र पासवर्डको आधारमा चाहिँ हजुरले रजिस्ट्रेसन डिटेल चाहिँ घरबाट गर्न सक्नुहुन्छ। किनभने विद्यार्थीहरूले आफ्नो आफ्नो इन्डिभिजुअल हाल्ने हो। विद्यार्थीहरूले इन्डिभिजुअल हाल्दाखेरि आफ्नै नामको स्पेलिङ, आफ्नै बाबा मम्मीको प्यारेन्ट्सको स्पेलिङ त गलत हाल्नुहुन्न र आफ्नै माइग्रेसनहरू, ट्रान्सक्रिप्ट, माइग्रेसन, प्रोभिजनल के के छ त त्यो विभिन्न किसिमका नागरिकता, एनआइडी कार्डहरू यस्ता चाहिने एकदम डकुमेन्टहरू चाहिँ हजुरले त गलत हाल्नुहुन्न नि त एक्ज्याक्ट, किनभने त हजुरले त आफ्नो मात्रै गर्ने हो, इन्डिभिजुअली गर्ने हो। त्यसैले चाहिँ रजिस्ट्रेसन डिटेल चाहिँ सकेसम्म तपाईँ आफैले गर्नुभयो भने त्यसको रजिस्ट्रेसन गरेको नै लगइन चाहिँ तपाईँको त्रिभुवन विश्वविद्यालयबाट एक्जिट हुँदासम्म चाहिँ चाहिने चाहिँ त्यो पोर्टल लगइन हुन्छ, जसले गर्दा तपाईँले त्यो रजिस्ट्रेसन गर्नुभयो र तपाईँ प्रत्येक इक्जामको फारम त्यहीबाट भर्नुहुन्छ, रिटोल्डिङ गर्नुहुन्छ, तपाईँले नतिजा पनि भोलिको दिनमा हाम्रो टियुकै पोर्टलबाटै, अहिले पनि टियुकै पोर्टलबाट हेर्ने गरिरहेको छौँ। तपाईँले सो भोलिको दिनमा यदि तपाईँ टास्किप प्रोभिजनल लिनु पऱ्यो भने त्यही लगइन चाहिने हो। टास्किप प्रोभिजनल लिएर तपाईँले दिनमा दीक्षान्त समारोहमा तपाईँ समावेश हुनु पऱ्यो, कन्भोकेसन डेमा पनि पार्टिसिपेट हुन्छ, त्यहाँ पार्टिसिपेट हुनु पऱ्यो भने पनि हजुरलाई चाहिँ चाहिने त हाम्रो यही पोर्टल हो। त्यसैले चाहिँ त हजुरले सकेसम्म आफ्नो छिटो आफ्नो पोर्टलको लगइन बनाउने, घरबाटै रजिस्ट्रेसन गर्ने, घरबाटै तपाईँको इक्जाम फर्म गर्ने गर्नुहोला है। अब यसमा हजुरलाई केही कुरा चित्त बुझेन अथवा केही कुरा हजुरलाई सोध्न पर्यो, केही कुरा बुझ्नु भएन भने हाम्रो कमेन्ट सेक्सनमा पनि गएर सोध्नुहोला, किनभने यो भिडियोहरू हेरेर हजुरले घरबाटै गर्नुभयो भने एकदमै एरर कम आउँछ र भोलि हजुरको नतिजामा पनि कुनै समस्या देखिँदैन र डकुमेन्टमा पनि कुनै समस्या देखिँदैन। सो हामीले यो भिडियो बनाएर राखेका छौँ। हजुरले यो भिडियोको चाहिँ भरपुर प्रयोग गरेर हजुरले आफ्नो के गर्नु सक्नुहुन्छ त हैन, एकदम भरपुर उपयोग गरेर एकदमै आफ्नो काम गर्न सक्नुहुन्छ है। सो कसले फोन गरे ल, सो अनि सोही अनुसार चाहिँ सानो फोन आयो सर, त्यसको लागि सोही अनुसार चाहिँ हजुरले यस्तो भिडियोहरू सबै इन्फर्मेटिभ भिडियो राखेका छौँ। सो इन्फर्मेटिभ भिडियोहरू हजुरको लागि एकदमै उपयोगी हुनेछ। सो यो भिडियोहरू हेरेर आफूले घरबाटै भरेर परीक्षा फारम रजिस्ट्रेसन रिटोल्डिङहरू घरबाटै गर्न सक्नुहुनेछ। सो यो भिडियोहरू हेरेर आफूले यो भिडियोहरू एकदम भरपुर प्रयोग गरेर चाहिँ हजुरले आफ्नो फाइदा लिन सक्नुहुनेछ। सो हजुरले केही कुरा बुझ्नु भएन भने पनि हाम्रो कमेन्ट सेक्सनमा गएर सोध्नुहोला, हामी यसको उत्तर दिन प्रयत्न गर्नेछौँ। हस्, आजको लागि यति नै, धन्यवाद।